यहाँहरू सबैमा नमस्कार। बेल्जियम युरोपबाट एन्टरप्रेन्योर भन्ने ठाउँबाट, यो सुन्दर रमणीय ठाउँबाट आज म यस्तो अतिथि एकजना आदरणीय दाई, एकजना हाम्रो अभिभावक भन्छु म बेल्जियमकै, अति शालीन, एउटा रेस्पेक्टेड एकदमै, उहाँको नाम उहाँलाई सम्झिने बित्तिकै एक किसिमको आनन्द फिलिङ चाहिँ मैले जहिले नै गरिरहेको हुन्छु। भित्रबाट छुट्टै एउटा रेस्पेक्ट उहाँप्रति आउँछ। दाईको निवासमा आएको छु, भाउजू पनि हुनुहुन्छ। भाउजूलाई नै अहिले मिलेसम्म म केही दुईटा कुराहरू यहाँ राख्ने कोसिस गर्छु। आज दाईको घरमा आउन पाउँदाखेरि धेरै खुसी लागेको छ दाई। तपाईँको घरमा आएर मेरो युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्कार, भाइलाई पनि धेरै धेरै धन्यवाद। आज यो मुना बहिनीको माध्यमबाट मेरो घरमा आई मलाई थोरै मेरो आफ्नो व्यक्तिगत जीवनीको इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you दाई। वास्तवमा दिदीसँग, मुना दिदीसँग कुरा छोटो भएको थियो, दाईको यहीँ नजिकै रहेछ, एकदमै अल्लहर पल्लहर जस्तो दाई यसरी नेपाल जाँदै हुनुहुन्छ, दिदी जाँदै हुनुहुन्छ, हामीलाई अलिकति न्यास्रो लागिरहेको छ भाइ, केही कुराहरू गरौँ न भन्नुभएको थियो। आज त्यो यो जुराइदिनु भयो दिदीले पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। अनि अर्जुन दाई है, नामै काफी छैन दाई, अर्जुन महाभारतको अर्जुन होइन दाई।
हजुर,
अनि दाईसँग भयो होला दाई भेटघाट हाम्रो लामै हो नि, पुरानो हो नि एकदम चिनजान,
लामै हो। म 2004 को सेप्टेम्बरमा बेल्जियममा आइपुगेको,
20-21 वर्ष भयो होइन दाई?
20 वर्ष कम्प्लिट भएर भयो।
हजुर
त्यही भएर भाइसँग मेरो थोरै परिचय थियो, धेरै राम्रै परिचय थियो।
हजुर, एकदमै सेवाको भावना भएको मान्छे दाई, अनि सबैलाई आफ्नो जानेको कुराहरू सेयर गर्ने, आफ्नो कुराहरू बाँड्ने त्यस्तो मन भएको दाई। अनि जहिले पनि अरूलाई प्रोत्साहन दिने, अनि हेर्दाखेरि पनि तपाईँ थाहा पाउनुहुन्छ कति प्रफुल्लित हुनुहुन्छ क्या उहाँ। कसैले अलिकति झोक्राएर बस्यो भने झोक्राउनु हुनुहुन्न है, खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ भनेर एउटा त्यति आड आधार दिनु पनि ठुलो कुरो हुन्छ। अब नेपाल जाँदै हुनुहुन्छ? हजुर
हजुर भाइ, यस्तो भयो। अब म पनि केही गर्छु र गरेर फर्किन्छु भन्ने एउटा सोच चाहिँ धेरै ठुलो आशा पनि थिएन। बच्चालाई पढाउँछु भन्ने सोच थियो। त्यो सोचलाई चाहिँ लिएर हिँडेको मान्छे म। 2004 को अगस्तका दिन म 15 तारिक, अगस्त 15 तारिक म नेपालबाट हिँडेको। यसरी चाहिँ विभिन्न मुलुकहरू छिर्दै छिर्दै चाहिँ बेल्जियममा 2004 को सेप्टेम्बरमा आइपुगेँ।
हजुर
अनि यसरी नै बस्दै बस्दै राम्रो मान्छे भेटेँ मैले त्यो बेलामै। अनि भेट्दाखेरि मलाई सहज भयो, किनभने म अलिकति लथालिङ्ग हुन पाइनँ। एउटा समाजतिर कामहरू गर्नु पाएँ मैले।
हजुर
समाजमा तब समाज जस्तै अब तपाईँको एनआर त 2006मा जन्मेको हो, त्यसको कमिटीभित्र बसेर कामहरू गरेँ।
हजुर
समाजमा केही परिवर्तन ल्याउनुपर्छ, ल्याउने हामीले नै हो। यो देशमा विभिन्न देशबाट हामी नेपाली आइपुगेका छौँ र पनि हामी नेपाली हौँ।
हजुर,
हामी भोलि फर्किने नफर्किने, यो देशले राख्ने नराख्ने हामीलाई केही पनि थाहा थिएन। र पनि कागजहरू हातमा नभएको अवस्थामा पनि बाँच्न सिकायो, सिक्यौँ।
समयले परिस्थितिले हजुर
समयले के गरिन भन्ने कुरा चाहिँ धेरै गरेँ हिम्मतको साथ।
धेरै
र जहिले सोच राख्दा चाहिँ मैले काम गर्नुपर्छ, दुई पैसा कमाउनुपर्छ र फर्किनुपर्छ भन्ने सोच जहिले राख्दा राख्दै
हजुर
पोजिटिभै जहिले पनि बिहान हिँडेपछि काममा पोजिटिभ सोच राख्दा राख्दै समाजमा धेरै म घुलमिल भएँ। मैले सिकाउने कामहरू सिकाएँ, जान्नुपर्ने कुराहरू अब सिक्दै मैले सिक्ने कोसिस गरेँ।
हजुर हजुर
त्यही गर्दा गर्दा जतिसँग मेरो भेटघाट छ, भेटेँ, सबै राम्रो मान्छे जस्तो लाग्छ मलाई।
हजुर
किनभने मान्छे धेरै प्रकारको हुन्छ, भए पनि आफू ठिक भइदिएपछि त्यो सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो भएर मैले सम्झाउने कुराहरू म हिजो लामो समय 2035 सालमा नेपाल ब्याङ्कमा जागिर खाइसकेको व्यक्ति, हजुर नेपालमा 22 वर्ष हो,
नेपालमा हजुर एउटा इस्टाब्लिस भइसकेको मान्छे,
22 वर्ष ब्याङ्कमा जागिर खाइसकेको, नेपाल ब्याङ्क लिमिटेड पुरानो ब्याङ्कमा विभिन्न जिल्लामा घुमेर सेवा गर्ने मौका पाएँ।
22 वर्ष। हजुर
र त्यो सेवा गर्दा गर्दै अब केही चाहनाहरू, व्यवसाय गर्ने चाहनाहरू
हजुर व्यवसाय पनि गर्नुभयो रेस्टुरेन्ट।
पनि गरियो। लामो समय रेस्टुरेन्टतिर व्यवसाय गरियो।
ए हजुर
व्यवसाय गर्दै ब्याङ्कमा जागिर खाँदै, अनि मेरो मिसेसले पनि ब्याङ्कमा जागिर खाँदै, दुईवटा छोराछोरीले राम्रो बोर्डिङमा पढाउने कामहरू गर्दा गर्दै अनि जब 2058 सालमा राजा बितेपछि मारियो भनौँ न, तर हत्याकाण्ड भएपछि म त्यसपछि के गर्ने, के खोज्ने, के गर्ने, म उमेरको हिसाबले त्यति बेला 45 जति उमेर भएको थियो, केही गरौँ कि भन्ने आँट चाहिँ जहिले पनि रहिरह्यो क्या।
हजुर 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 काण्ड। हजुर
त के गर्ने त भन्दाखेरि राज्यले त्यो कामहरू ठाउँहरू बनाउन सकेन त्यो बेलामा पनि, अहिले मात्रै होइन, त्यो बेला पनि त्यस्तै थियो।
हजुर
त्यसपछि म पलायन हुनु पर्यो भनेर विदेशतिर कोसिस गरेको। म बेल्जियम आइपुग्दाखेरि केही वर्ष मेरोमा कागज पनि थिएन, मैले दुःख गरेर काम गरेँ।
हजुर हजुर
दुःख त धेरै गरियो, दुःख त त्यो दुःख त व्याख्या गर्न सकिँदैन।
सकिन्न
र मेरो यो ज्यानले पनि थाम्यो भनौँ न, थामेर म राम्रो गरेर काम चाहिँ गर्थेँ।
थाहा हजुर हजुर
काम गर्दा गर्दै मैले 5 वर्ष म परिवार बिन बिताउ थिएन, 5 वर्ष बिन पेपर नहुँदा पनि मैले त्यो बेला पनि सङ्घर्ष गर्दै गएँ, केही दिन होला या के होला भन्दै सानोतिनो कामहरू गर्दै गएँ।
भाउजू हुनुहुन्थ्यो हजुर
त्यसपछि 5 वर्षपछि रेगुलेसन खुल्यो बेल्जियममा।
हजुर
त्यति बेला मेरो नाम पनि, जस्तो मैले स्कुल गएको थिएँ, मैले सोसल वर्कहरू गरेको थिएँ यहाँ फुर्सदमा, भाषा सिकेको थियो, भाषा फेरि यो उमेरमा भाषा कसरी सिक्यो होला, मलाई कति गाह्रो भयो होइन, र पनि सिक्ने प्रयास गरेँ।
हजुर हजुर हजुर
सिक्दा सिक्दै कागज आएपछि केही राहत मिल्यो।
मेरो है। बाबु नानी कतिवटा,
तर मेरो एउटा छोरा र छोरी, अनि म यहाँ आउँदा उनीहरू उतै नेपालमै पढ्दै थियो।
कति वर्ष हुँदाखेरि उनीहरू त हजुर यता आउँदा कति वर्षको हुनुहुन्थ्यो?
छोरा 8 क्लास होइन, मेरो छोरा 8 क्लासमा पढ्दै थियो, नेपालको राम्रो स्कुल ग्यालेक्सीमा पढ्दै थियो।
ग्यालेक्सी।
छोरी 10 वर्ष, 10 वर्ष, छोरी 10 वर्ष, +2 गर्दै थियो भानुभक्त मेमोरियल स्कुलबाट, एकदम राम्रो स्कुल थियो।
हजुर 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 ल
9मा नोबेल पढ्दै थियो। पढ्दा पढ्दै म त्यसपछि हिँडेपछि रेनुलाई जिम्मा दिएर, ल रेणु अब बस म के गर्छु,
भाउजूलाई है
जिम्मा लाएर हिँडेको।
दुःख त कति लाग्यो होला दाइ आफ्नो त्यति भनौँ न, एउटा आमाको छुट्टै महत्त्व हुन्छ, बाउको माया, बाउको छहारी भन्छन्, छोडेर आउनु त मन थिएन होला नि होइन त्यस्तो।
हजुर हजुर। मेरो फेरि कस्तो भने बुवा धेरै वर्ष अगाडि बित्नु भएको थियो, मुवा मात्रै हुनुहुन्थ्यो।
हजुर
अनि आमा छोरा छोरा रेणुलाई छोडेर म हिँडेको। अनि रेणु चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा ऊ पनि जागिर खाँदै थियो। अनि यसरी जिन्दगी त चलाइरहेको थियो, राम्रै थियो, नराम्रो थिएन होइन। राज्यले अलिकति राज्यमा घटनाहरू दुर्घटनाहरू भयो, अब त्यसले हामीले बनाएको होइनौँ होइन।
हजुर
राज्यमा भएपछि मान्छेहरू एउटा राम्रो गर्छु भन्ने मान्छेलाई ठाउँ नभएपछि पलायन हुनु परेको।
ठाउँ नभएपछि।
र मलाई पलायन हुँदा पनि म राम्रै साइजमा पलायन भयो जस्तो लाग्यो मलाई, किनभने मैले जो दुःख गरे पनि पेपर नभए पनि अलिकति पछि चाहिँ मलाई राम्रै भयो। जस्तो यो देशले न्याय गर्यो मलाई होइन, केही नभएको मान्छेलाई यो देशले न्याय गर्दाखेरि म आफूलाई चाहिँ र मेरो परिवारलाई चाहिँ म के भन्छु, हामी भाग्यमानी हो।
हजुर कति वर्षपछि भाउजूले बोलाउनु भयो हजुरले? हजुर आइसकेपछि 5 वर्ष
5 वर्षपछि, 5 वर्ष म एक्लै
एक्लै।
एक्लै यसै समाजको कामहरू गर्दै, स्कुल जाँदै, सोसल वर्क गरेँ, भलिन्टियरहरू गरेँ।
हजुर
मैले बेल्जियममा धेरै भलिन्टियर।
एकदम अब तमु समाज बेल्जियमको एकदमै ठुलो समाज, त्यो समाजमा आबद्ध भएर दाई धेरै हिँडेको, अरू समाजहरूमा पनि दाईको योगदान ठुलो छ। पोजिटिभ सोच, अरूप्रतिको राम्रो उपकार परोपकार सोच, र त्यस्तै मान्छेले सँग भेट भयो होइन। त्यही बेलामा खराब मान्छे भेट्दिया भए पनि त यो जीवन आजको यो यति राम्रो जुन भाउजू आउनुभयो, अहिले फर्कँदै हुनुहुन्छ आफ्नो भूमि, आफ्नो माटो, जन्मथलोमा दाइ है।
हजुर,
त्यो पनि अझै दुःख गर्नुपर्ने, अझै केही वर्ष बस्नुपर्ने नि स्थिति हुन सक्थ्यो होइन, यदि व्यवहार बिग्रिएको भए।
थियो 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 भयो,
त्यो लक्की मान्छे हो कि जान पाउनु कि। अझै पनि यहाँ हजुरहरूको उमेरको मान्छेहरू ए एउटा घर जोडेर अर्को घर, बिजनेस जोडेर अर्को बिजनेस, त्यहीमा लागि परिरहेछन् दाइ होइन।
छ छ लागेछ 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 मजाले लागेछ
अझै आन्न धुन्न त्यहीमा पछि लागेका छन्, तर कति सन्तोक आनन्द भनेर जुन यो हिसाबबाट जान लाग्नु भयो दाइ, यो चाहिँ एकदम राम्रो।
लागेछ।
जुन नेपाल अहिलेको स्थिति छ नि दाइ होइन, अब हामी जस्तो युवाहरू त दिनौँ हजारौँ हजारौँ एयरपोर्टबाट विदेशी रहेका छन् है। अनि तपाईँको जुन यो यात्रा छ नि, यति वर्षसम्मको यात्राको हरेक भोगाई, हरेक ठोकाई, हरेक भिरालो उकालो, कैयौँ जीवनमा दुःखसँग होइन सुखसँग हरेक कुराहरू फेस गर्नुभयो। त्यो मान्छेले मात्रै बताउन सक्छ कि यो बाटोमा हिँड्यौ भने त्यहाँनिर अलि ओह्रालो छ, त्यहाँनिर खुड्किलो छ, अलि केयर गर्नुपर्छ भनेर। त्यस्तै जस्तो अब अहिलेको पिँढीहरूमा नि दाइ, अलिक त्यो जुन हजुरहरूको जस्तो एउटा अलिकति धैर्यतापन होइन, आज चाँडै नै पाउन चाहन्छ कि मान्छेले यति वर्ष यत्रो वर्ष दिएर मान्छेले वेट गर्नै सक्दैन कि आजको दिनमा के होइन।
हजुर,
त्यस्तो यङ जेनेरेसनहरूलाई चाहिँ आफ्नो जीवनको यो यात्राबाट के एउटा मेसेज दिन चाहनुहुन्छ
यो साह्रै राम्रो प्रश्न।
दाइ?
नेपाल भनेको नेपालीको देश हो। यो देश साह्रै राम्रो छ, सुन्दर छ। यतिको देश कुनै विश्वभरि मलाई लाग्छ छ जस्तो लाग्दैन। हो, हाम्रो देश गरिब छ, त्यो सबैले स्वीकार्नुपर्छ। हाम्रो देशमा रोजगार छैन, त्यो स्वीकार्नुपर्छ। शिक्षा भनेको पछि आयो। त्यो बेलामा नि हाम्रो पालामा हामी स्कुल पढ्दाखेरि इङ्ग्लिस बोल्नु राम्रो आउँदैन थियो, त्यो पनि हामीले भोगेको कुरा हो। पछि गएर बोर्डिङ खोलेपछि शिक्षा नीति अलिकति खराब भएर बढी मात्रामा इङ्ग्लिसलाई चाहिँ प्राथमिकता दिएपछि अलिकति काहीँ बिग्रेको जस्तो मलाई लाग्छ। त्यो चाहिन्छ, नचाहिने होइन।
हजुर
तर म के भन्छु भने हिजो हाम्रो पालामा पनि अब स्कुल जाँदाखेरि चप्पल लाएर हिँडेकै हो। हिजो हामी सानो घरमा बसेकै हो, दुःख गरेकै हो।
हजुर
पैसा भन्ने कुरो हामीले देखेको पनि थिएनौँ राम्रो गरेर, हाई स्कुल पढ्दासम्म देखेको थिएनौँ। र त्यो बेलामा पनि कसैले काम गरेर खाएको थियो। हो, त्यो बेलामा मान्छेको सम्पत्ति कम थियो या गाउँमा गाउँघरमा सम्पत्ति थियो, कसैले पनि बाहिर जाने चाहना कहिले पनि राखेन। र त्यो समयमा जान पनि गाह्रो थियो, पैसा पनि चाहियो, एजुकेसन चाहियो।
गाह्रो थियो।
त्यसले गर्दा पनि मान्छेलाई चाहिँ हामीलाई चाहिँ एउटा बन्देजमा कहिले पनि हामीले सोच्न सकेनौँ त्यो कुराहरू।
हजुर हजुर
त्यो भएर अहिले जुन स्पिडमा बच्चाहरू गइरहेछन् नि, अब मेरो पनि छ छोराछोरी, मेरो छोरा र छोरी पनि 12-14 वर्ष भयो अमेरिका गएको, धेरै वर्ष अगाडि गएको।
अमेरिका उतै सेटल भइसक्नु भयो।
हामीले पनि छोराछोरीलाई पठाउनु चाहिँ मैले भन्दा मेरो मिसेसको ठुलो then छ।
हजुर
म यहाँ हुँदाहुँदै मेरो छोरालाई चाहिँ 10+2 सकेपछि ग्रेजुएसनलाई चाहिँ एप्लाई गर्नु त भनेर एप्लाई गर्दाखेरि उसले 50% स्कलरसिप पाएको हो।
हजुर
एक वर्षपछि छोरी पनि जान्छु भनेर रुन थाल्यो, कराउनु थाल्यो, मास्टर पढ्छु भनेर ल नि त भनेर आमा चाहिँले नै सबै प्रयास गरेर म आर्थिकको हिसाबले म कमजोरी हो र पनि भगवान्ले साथ दिएर इमान्दारी भएर मिहिनेत भयो भने नि मान्छेलाई पुऱ्याउँदो रहेछ भन्ने म एउटा प्रमाणित छु।
हजुर पर्मानेन्ट।
मान्छेले भन्थ्यो ठुलो बडाको छोराछोरी मात्रै विदेश जान्छ, पैसा हुने मात्रै विदेश जान्छ भनेर भन्थ्यो।
हजुर विदेश जान्छ।
त्यो बेला थियो पनि त्यस्तै थियो। र पछि जब देशमा बहुदल आएपछि यो बहुदल नराम्रो होइन, हामीले बुझेको रहेनछौँ, समस्या यहाँ छ, धेरै राति कुरा नगरौँ, सबैले पढेको छ, बुझेको छ, कसले के गरेछ अहिले नेताहरूले भन्ने कुरा म धेरै व्याख्या नगरौँ।
हजुर हजुर हजुर
अब त्यो बेलामा गाह्रो हुँदा हुँदै हामीहरू जान सकेनौँ, त्यो अर्कै पाटो भयो।
हजुर
अब अहिले बच्चाहरू चाहिँ के भयो सहिलो भयो भने मलाई लाग्छ है, अब तिन तहमा छ है।
हजुर
एउटा उच्च स्तरको व्यक्तित्वहरू छन्, उहाँहरू त्यसमा जान सक्नुहुन्छ।
हजुर
दोस्रो श्रेणीमा घरबार भएका सम्पन्नै भनौँ, दुःख नभएकोहरू, काठमाडौँमा घरबार भएर भाडा लिएर कुनै जागिर खाएर रिटायर भएर बसेका पनि पैसा नभएको मान्छे छैनन् सेकेन्डमा।
हजुर।
दोस्रो, थर्डमा एउटा गिट्टी कुट्ने, भाँडा धुने गरिबहरू छन्।
हजुर।
अब त्यो गरिब जान सकेको छैन, त्यो जानै सक्दैन, किनभने उसमा पैसा पनि छैन, बुद्धि पनि छैन, शिक्षा पनि छैन। त्यो भएर उनीहरूले त्यो आशै गरेर देशमै बसेर गिट्टी कुटेर बरु म आफ्नो जिन्दगी चलाउँछु भनेर चलाइरहेको छ नेपालमा अहिले पनि। र दोस्रो श्रेणीकाहरू चाहिँ के सहिलो भयो भने मैले देखेको, अब कुनै पनि देशमा जाँदाखेरि घर धितो राख्यो, उसले केही गरेको हुँदैन, उसलाई थाहा पनि छैन, कलेज जान्छ अनि बच्चालाई कलेज गएपछि मम्मी बाबालाई चाहिँ मोटरसाइकल किनिदियो, स्कुटर किनिदियो भन्छ, स्कुटर किनेर कलेज जान्छ, आउँछ, पिज्जा खान्छ, रेस्टुरेन्ट गएर कफी खान्छ।
हजुर। छैन। हजुर।
उनीहरूलाई दुःख भनेको केही थाहा भएन क्या।
थाहा छ। हो।
थाहा नभएपछि बाबाले पनि अब म जान्छु फलाना देशमा जान्छु भनेपछि चाहिँ त्यो पैसा छ, क्यास छ भने 40 लाख 50 लाख चाहिँ दिएर पनि विदेश पढ्नलाई विदेश पढाउने भयो।
हजुर।
र दोस्रो कुरो जग्गा, घर जग्गा धितो राखेर पनि गएको चाहिँ सबलाई थाहा छ, गइरहेको छन्, बच्चाले पुगेर पढेको पनि छन्।
हजुर।
तर म के भन्छु, जाने ठाउँमा त जानु ठिक छ होइन।
ठिक छ।
अब हामीले मैले अनुभव गरेँ कि म पनि जो ब्याङ्कमा काम गरेँ यहाँ सानो तहमै काम गरेर बसेँ खुसीले,
अनुभव। हजुर।
र त्यो बच्चाहरू त्यहाँ जाँदा चाहिँ दुःख चाहिँ धेरै छ। अब हामीले बुझेछौँ, घर किन्नु पर्यो ब्याङ्कको लोन नलिई घरै किन्नु पाइँदैन, गाडी किन्नु पर्यो सुविधा जति सबै चाहिँ लोन नलिकन त्यो राष्ट्रलाई ट्याक्स नदिकन हामी बस्न पाइँदैन।
हजुर। हो।
मस्ती गरेर राम्रो लुगा लाएर मात्रै, चिल्लो बाटो हेरेर मात्रै हुन्न।
हजुर।
र म के भन्छु अहिलेको सबै यो युवाहरूलाई, तपाईँहरू केही वर्ष बसिदिनुहोस्, विदेशमै बस्नुहोस्, पैसा कमाउनुहोस् होइन, कुनै स्किल सिक्नुहोस्, त्यसपछि आउनुहोस्, स्वदेशै फर्किनुहोस्।
हजुर। स्वदेशै फर्क्यो।
र किनभने मैले भने नेपालमा अहिलेको बिचमा यो केही दुई चार वर्ष बिचमा धेरै परिवर्तन भएको छ देशमा। हामीले हिजो त्यो लाइट, ट्राफिक लाइट हाम्रो यहाँ नेपालमा बल्छ त भन्ने हामीले सोचेको थिएनौँ। यस्ता कुराहरू हाइवेहरू भयो होइन, सिस्टमहरू भयो। म त अस्ति पनि गएँ, 3 महिना बसेँ, फेरि 1-1.5 महिना बसेँ, अनि सबैतिर म त बसै चढेँ, बस पनि चढेर हिँडेँ म।
हजुर।
बसको सुविधा यति राम्रो छ है, जहाँ पनि हेर्नुहोस् बिहान र बेलुका त तपाईँलाई गाह्रै हुन्छ, यहाँ पनि गाह्रै छ, स्कुल our office our त्यहाँ पनि गाह्रै छ। दिउँसो हेर्नुहोस् त, दिउँसो हामी जस्तो अब त्यहाँ के भन्छ वृद्धलाई अशक्तलाई टक्क सिट छोडिदिन्छ, बस्नु पाइन्छ, अधिकार छ नि त हाम्रो।
हजुर।
त्यो भएर त्यो पनि मैले देखेँ सस्तोमा, एकदम सस्तोमा। म पेप्सी कोलाबाट न्यु रोडसम्म जाँदाखेरि 30 रुपियाँ नेपाली, कति सस्तो होला।
सस्तो
त्यही भएर म के भन्छु, त्यहाँ जति आम्दानी छ नि त्यो अनुसार खर्च पनि आफूले कटौती गरेर बस्यो भने पुग्छ।
पुग्छ।
लुगाहरू सस्तो छ हेर्नु, त्यहाँ खानेकुराले सस्तो छ। त्यो भएर म चाहिँ के भन्छु भने गइसकेको हुन त अब मेरो छोराछोरी फर्किँदैन होला होइन, अब मैले भन्नुभन्दा अलिकति नेपालमा बसे चाहिँ
तर एउटा एज अ होल सबैको निमित्त यो सजेसन हो, सजेस्ट हो नि त हजुरले दिएको।
हो सबैको लागि चाहिँ। अनि मैले पनि के सोचेँ भने मेरो पनि नेपालमा सम्पत्ति भइदिएको भए सायद छोराछोरीलाई म पठाउँदिन्थेँ होला। हिजो हामी जाई खाएको बाबामा शिक्षित बाबामाले पठाउँदैन थियो होला।
हजुर।
म पनि यहाँ आउनुको कारण छोरालाई पढाउनु, छोरालाई पढाउनु भनेर आएको। मलाई यहाँ पैसा धेरै कमाएर म नेपालमा ऋणै बोकेर पनि आएको होइन, म फटा गरेर आएको पनि होइन।
हजुर।
कतै मिहिनेत गर्दाखेरि ऋण भयो होला, त्यो तिरियो, त्यो ठाउँमा छ। त्यो भएर म चाहिँ के भन्छु भने अब आफ्नो बच्चाहरू त अब आउँदैनन्, त्यो बच्चालाई व्यवस्थापन गरेर कमसेकम वर्षमा एकचोटि जाने आउने गरेर नेपाल आउनुपर्छ। त्यहीँ बस्ने होइन, नेपाल बस्नुपर्छ भन्ने छैन म चाहिँ।
छैन। हो।
आउनु जानु गर्नुपर्छ, देशप्रति माया गर्नुपर्छ। देश भनेको ठुलो, अझ हेर्नु त अब यही देशमा हेर्नुहोस् 186 87 विदेशीहरू छन् यहाँ हो। त्यो देशलाई यिनीहरूको कतिको त घरै छैन, देशै छैन, देशविहीन नागरिकहरू भएर हुँदा हुँदा नि उनीहरू त बाध्यता भएर भाषा सिक्नु पर्यो, काम गर्नु पर्यो, यो देशले भनेको हिसाबमा चल्नु पर्यो।
अनि त बिन।
हामीलाई त्यो छैन नि त, हाम्रो त आफ्नो देश छ नि त, देशप्रति माया गर्नुपर्छ।
हजुर।
र म सबैलाई के भन्छु भने ठिक छ त्यहाँ बस्यो ठिक छ, तर पनि नेपाललाई नबिर्स, नेपालको संस्कृति नबिर्स, संस्कार नबिर्स देशको लागि होइन, देशको चाहिँ धर्म नबिर्स।
नबिर्सो
यी भनेको कहीँ पनि पाउनुहुन्न। जस्तो हामी आज बेल्जियम छौँ, अब बिहान उठेर पूजा गरौँ भने कुन मन्दिर छ, कहाँ छ यहाँ?
छैन नि।
चर्च बाहेक के छ? दिन्न पनि सरकारले हामीलाई।
हो
त्यो भएर यी पीडा लिएर हामी बसेको छौँ नि यहाँ, र पनि हामी लाई गाह्रो हुँदा हुँदा नि हामी बसेछौँ।
हो
त्यो भएर म चाहिँ त्यही भन्छु यिनीहरूलाई। विभिन्न सङ्घ संस्थामा बसेर काम गर्दै गर्दा काहीँ चाहिँ चित्त बुझ्यो होला, काहीँ चित्त बुझेन होला होइन, र पनि एउटा परिवर्तन हुनुपर्छ भन्ने चाहिँ म जहिले पनि लागेको भएर धेरै थोर परिवर्तन भएको पनि छ। र त्यो साथीभाइ मैले धेरै मिस गर्छु, किनभने मैले चाहिँ यतिको साथीभाइ चाहिँ मैले नेपालमा बनाएको छुइनँ।
है,
यहाँ त विभिन्न पूर्वदेखि पश्चिमका मान्छे आएर बसेको छ नि त, तिनीहरूको भाषाहरू उनीहरूको बोलीहरू सुन्न पाएको छु, त्यो मैले सिकेको छु कति कुराहरू।
हजुर
र कसैसँग नराम्रो नभइकन राम्रो गरेर बस्दै बसेको अवस्थामा सायद म लडाइँ झगडा गर्ने भए, त्यस्तै मेरो क्यारेक्टर लुज गरेको भए मैले सायद म त्यस्तो मान्छे पाउँदैन थियो होला। र मेरो हिसाबमा राम्रो मान्छे पाएको छु मैले। हो, मान्छे बिग्रिन्छ, कुनै समस्याले बिग्रिन्छ, कसैले आफ्नो बुद्धि बिगार्छ, कसैलाई घरको टेन्सनले बिगार्छ, दुनियाँ हुन्छ, काम गर्न नसकेर पैसा नकमाउने अवस्था हुन्छ। त्यो भएर मलाई अहिले याद आउँछ, अब म जाने बेला भइसक्यो, अब छोटो समय छ,
हजुर।
जान त मन लागेको छैन एकातिर होइन, र पनि अब हामी बुढाबुढी सायद बच्चाहरू भइदिएको भए हामी यहीँ बस्थ्यौँ होला होइन, वर्षमा एकचोटि एकचोटि आउँथ्यो होला। त्यो पनि भएन हामीसँग। सबभन्दा हामीलाई समस्या यहाँ भयो। अब म अहिले पेन्सन भएको मान्छे, म कोठामा कसरी भइसक्यो 65 वर्षमा, 2 वर्ष भयो, म कोठामा कसरी बस्ने त?
पेन्सन भइसक्यो होइन दाइ?
के जाँड खाने? सधैँ रक्सी खानु त हुँदैन, यसले त स्वास्थ्य राम्रो गर्दैन, सबै बिजी छन्, वल्लो पल्लोलाई घन्टी बजाउनु गाह्रो हुन्छ, फोन गर्नुपर्छ, अनि मात्रै भेटिन्छ, नभए भेट्दैन।
सबै मान्छे बिजी छन् बाहिर
अब उहाँहरूसँग कति भला उसरी गर्ने, अब भेट्यो यसो केही खानपिन हुन्छ, खाइन्छ, फेरि भोलिपल्ट त्यही ताल
होइन दाइ? नेपालमा नि परिवर्तन भएको छैन र? यो जुन यो बिचमा नि मान्छेहरू नि गाउँबाट छोडेर सहर, सहर छोडेर विदेश लागिरहेछन्, त्यही पनि त उतापट्टिको मान्छे र यतापट्टिको मान्छे नै भेटिन्नन्। आफ्नो तपाईँको सँगैको साथीहरू पनि कोही अमेरिकामा सेटल भएको होलान्, कोही अन्त सेटल भएको होलान्, ती त मिस त भइरहन्छन् त्यहाँ पनि।
होइन। त्यस्तो साथी
त्यो हिजोको दिनको त्यो जुन तपाईँले छोड्दाखेरिको चाहिँ त्यस्तो माहौल त तपाईँले पाउन सक्नुहुन्न होला दाइ अहिले पनि। अहिले
होइन, त्यो माहौललाई मैले आशा पनि गरेको छुइनँ। किन आशा किन गरेको छु नै, तपाईँले भने जस्तै कोही साथीहरू मेरो अमेरिकामा छ, कोही क्यानाडामा छ, छोराछोरी उता छन्, बोलाएको छन्, बाबुआमा गएको छन् होइन, त्यो ठाउँमा छ। केही साथीहरू ब्याङ्कमा जाई खाने साथीहरू त्यहीँ छन्, त्यहीँ पेन्सन खाएर बसेका छन्। अनि म जुन ठाउँमा अहिले मैले सानो घर बनाएर जाँदैछु त्यहाँ कोही चिनेको होइन मैले,
हजुर, कुन ठाउँमा छ दाइ?
बालकोटभन्दा माथि सिरुटार त्यो ठाउँमा चाहिँ त्यहाँ कसलाई चिन्दिनँ म त्यहाँ।
बालकोट। हजुर।
तर मेरो सोच के भने चिन्नु पर्दैन क्या, त्यो नेपाली हो, हो त होइन।
हिजो यहाँ आउँदा नि तपाईँ चिन्नु भएको छैन कोही पनि।
हिजो
यत्रो एउटा समाज तपाईँहरूले नै खडा गरे हो नि यो समाज, होइन?
बस गऱ्यो नि त।
चाहिँदो रहेछ यो त भनेर भनेपछि त्यहाँ पनि तपाईँले योभन्दा धेरै मान्छेको मन जित्न सक्नुहुन्छ दाई र भाउजूले भन्ने विश्वास हामी बेल्जियमवासीलाई छ, किनकि अर्जुन दाईलाई नचिन्ने बेल्जियममा कोही पनि छैन। यो पोडकास्ट हेर्दाखेरि दाईको धेरैले हेरोस् भन्ने चाहन्छु र दाईको जुन यो एजबाट हरेक कुराहरू सिक्नुभयो, देशप्रतिको माया कतिसम्म बस्ने छ नि यहाँ अब, होइन?
हजुर, धन्यवाद, धन्यवाद,
के को लागि गर्ने? त्यो कारणले गर्दाखेरि धेरै पोजिटिभ एउटा माहौल आओस् भन्ने चाहन्छु क्या दाई। दाईको यो फिलिङ सबैमा पुगोस्, यो भाव पोजिटिभ भन्ने चाहन्छु।
धन्यवाद भाइ। अब सायद मैले कसैलाई नराम्रो गरेको छुइनँ जस्तो लाग्छ होइन।
हजुर
अहिलेसम्ममा तपाईँसँग बोल्दै गर्दा है सम्म कसैलाई मैले चित्तमा दुखाएको छु जस्तो लाग्दैन।
हजुर
कसैलाई चित्त दुख्ला होइन, कुनैको एनालु मोमेन्टमा चाहिँ चुनाव लड्दाखेरि कता चित्त दुख्यो होला, तर मेरो त्यो सोच होइन कि सबै मिलेर समाज बनाऊ। बेल्जियममा अब समाजको खाँचो छ, राम्रो समाजको, राजनीतिक होइन, सामाजिक कामको चाहिँ एउटा खाँचो छ भनेर मैले जहिले पनि आह्वान गर्ने मान्छे म बेल्जियममा चाहिँ।
हजुर
तर कति कुराहरू मेरो कुरा सुन्यो सुनेन त्यो चाहिँ समयले बताइरहेको छ।
हजुर
र मैले धेरै पदको लोभ गर्दै म हिँडिनँ पनि कहिले पनि। सबै साथीभाइले मलाई ठाउँ दिइरहेको छ। अहिले पनि म सेन्ट्रल कमिटी, एनआरको सेन्ट्रल कमिटीको म मेम्बर छु। मलाई आइसिसी, म अहिले विश्वभरिमा 21जनालाई मद्दत गर्दा म परेको मान्छे बेल्जियमबाट।
हजुर।
त्यो भएर मलाई सबभन्दा नेपालप्रति 47 वर्षसम्म म त्यो माटोमा धुलोमा खेलेको पहिलो, त्यो कहिले बिर्सेको छुइनँ। त्यो माटो धरती मातालाई मैले कहिले बिर्सेको छुइनँ।
हो।
र त्यहाँ भएका साथीले कतिले प्रगति गर्यो कसले गरेन त्यो ठाउँमा छ। र पनि त्यो साथीले मलाई माया गर्ने साथी धेरै छ क्या। ठाउँमा कोही जिएम भइसकेको छ, कोही पार्टीको केन्द्र कमिटीमा छन्। तर म चाहिँ त्यस्तो नभए पनि म एउटा सामाजिक अभियन्ता जस्तो भएर काम गरिरहेको छु होइन, जति सक्छु। त्यो भएर नेपालमा मलाई गाह्रो छ जस्तो लाग्दैन। हिजो मैले त्यहाँ घर बनाउन जाँदाखेरि त्यो समाजमा यसो पस्दाखेरि मेरो बोली यस्तै हो, यही कुरा गर्छु म जसो गर्दा गर्दै त्यो वरिपरि छिमेकीले पनि मेरो बारेमा धेरै कुराहरू पत्ता लगाएछ कि ए उहाँहरू त बेल्जियममा हुनुहुन्छ, यो घर त बेल्जियमको मान्छे घर बन्दैछ, उहाँहरू आउँदैछ, उहाँ दुईवटा ब्याङ्कस कर्मचारी रहेछ, हामी टोललाई पनि सहिलो भयो भनेर एउटा इन्जिनियरले मलाई भेट्दाखेरि हजुरको घर यो हो?
हजुर। हजुर। हो।
हो, नमस्कार नमस्कार, हजुर त बेल्जियमतिर हुनुहुन्छ भने मलाई, हो म बेल्जियममा छु भन्दा, कहिले आउनुहुन्छ नेपाल? आउँछु म, छिट्टै आउँदैछु भन्दाखेरि अनि म यो हामीले ढलहरू बाटोहरू बनाउँदाखेरि हामीले नियोजन दिएछु। अनि मैले के गर्नुपर्छ, मैले के गर्नुपर्छ तपाईँलाई भन्दा केही गर्नुपर्छ हजुर आइदिनुहोस् भन्ने एउटा शब्दले पनि मलाई ऊर्जा दिएको छ।
हजुर। हजुर।
र त्यहाँ तलपट्टि एउटा चिया पसलमा जान्थ्यो, चिया खाँदा पनि धेरै मान्छे भेटेँ कि त्यहाँ पूर्वको भाइहरू भेटेँ मैले है, मसँग बेमा काम गर्ने एउटा पनि भेटेँ मैले।
हजुर।
अनि सबैसँग मेरो बोली यही भएर म परिचय छिटो गर्छु। मेरो एउटा बिच मेरो जहिले परिचय चाहिँ मेरो एकदम छिटो हुन्छ क्या। त्यो परिचयबाट मैले के गर्छु, सत्य कुरा गर्छु। फेरि म असत्य कुरा गर्दै गर्दैन। म प्रवासमा बसेको, विदेशमा बसेको छु, बेल्जियम जस्तो विकसित देशमा बसेको छु भने मलाई घमण्ड गर्नुपर्ने अवस्था छँदै छैन। हामी एउटा श्रम गर्ने मान्छे यहाँ।
त्यही त। अब दाइको अलिकति अर्कै एउटा उतिर जाउँ सम्बन्ध। दाइ अर्जुन गुरुङ है, हरेकको आफ्नो विभिन्न जातीय विभिन्न आफ्नो परम्परा छ दाइ होइन, विश्वास छ। अनि भाउजू ब्राह्मण कसरी हुन गयो दाइ? हजुरको लभ म्यारिज हो कि? इन्ट्रेस्टिङ एकदम यो चाहिँ जुन भन्छ नि इन्टरकास्ट बिहा गर्यो भने त राम्रो हुँदैन भन्ने अझै पनि कति मान्छेमा छ नि त, हुँदो रहेछ त यति राम्रो होइन? छोराछोरीलाई मजाले त्यो लेभलमा पढाएर अमेरिकामा इस्टाब्लिस गराएर आफू यत्रो बेल्जियममा चिर परिचित यति सबैको मन जितेर आज नेपाल यो बेल्जियमलाई छोडेर जाँदै हुनुहुन्छ। मान्छेले केलाई हेरिरहेका रहेछन् त दाइ मान्छेले, र किन गर्नु हुँदैन भन्छन् मान्छेले दाइ, र किन गर्नुपर्छ भन्नुहुन्छ हजुर? किनकि तपाईँहरू भनेको सफल एउटा जोडी हो।
हजुर, यो पनि साह्रै राम्रो प्रश्न, धन्यवाद। आज मैले मेरो श्रीमतीलाई बिहे गरेको 43 वर्ष भयो।
43 वर्ष
43 वर्षसम्ममा आइपुग्दाखेरि हामीमा कहीँ पनि त्यस्तो मनमुटाव समस्यादेखिको लिएर हामी कहिले विवादहरू गरेनौँ। मलाई यति थाहा थियो कि जब बिहे गरेपछि दुईवटा बुढाबुढी मिलेर सङ्घर्ष गर्ने हो।
लभ म्यारेजै हो दाइ हजुरको?
मेरो 2035 सालमा म जागिरी हुँदाखेरि मैले वहीँ भेटेको कलेज पढ्दाखेरि मेरो घर र मेरो बुढीको माइती, मेरो ब्याङ्क र मेरो मिसेसको माइती बाटोको वरपर हो।
हजुर हजुर नजिकै।
यतापट्टि मेरो ब्याङ्क थियो, उतापट्टि उसको माइती थियो, त्यहीँ भेटेको उसलाई।
हजुर
अनि त्यो बेलामा यसो हेरेँ, राम्रो लाग्यो।
हजुर, यति मिठो बोल्ने होइन,
फेरि त्यो बेलामा
यति राम्रो मान्छे अनि।
अनि त्यो बेलामा म पनि अब जागिरी मान्छे होइन, अब चटक्क कपाल कोरेर कान देख्ने चट्ट कपाल चटक्क सर्ट प्यान्ट लगाएर जागिर खान जान्थेँ।
हजुर हजुर हजुर
पढ्दै थिएँ, आइकम पढ्दै थिएँ त्यो बेलामा। पढाइ पनि सधैँ चलिरहेको थियो मेरो, पढाइ कहिले छुटेन, दुःखले नै पढेँ मैले।
हजुर हजुर
त्यसपछि उसलाई भेटेपछि मलाई मन लाग्यो, मन पर्यो।
हजुर हजुर
सायद उसँग बिहे गर्ने मेरो जिन्दगी सफल हुन्छ कि मैले एउटा भविष्यवाणी गरेँ। यस्तो गरेँ कि भविष्यवाणी मलाई अचम्म लाग्छ कुनै बेला, भविष्यवाणी गरेको यत्तिको केटी पायो भने मेरो जिन्दगीमा चाहिँ म सफल हुन्छु, म सफल हुन्छु है।
है
फेरि ऊ त त्यसै अब ब्राह्मण छोरी, परिवार ठुलो परिवारमा बसेको छ, म त एउटा जागिरी, उसको सन्तान कहिले जागिर खाएको थिएन, म चाहिँ जागिर खाएको मान्छे चाहिँ सफल हुन्छु कि भन्ने म अलिकति स्वार्थी थिएँ कि, स्वार्थी भएँ कि त्यो बेलामा।
हजुर मान्छे सबैले आफूले सोध्छ नि त दाइ, होइन पहिला त।
हो। अनि त्यो भएर यसो एकताल प्रयास गरौँ भन्दाखेरि प्रयास भयो। अब अन्तर्जातीय त त्यो 39 सालमा बिहे गर्दा पछि गाह्रो भए पनि स्वीकार गरेको हो।
हजुर, भाउजूले पनि मान्नुभयो, स्वीकार गर्नुभयो।
परिवारमा पनि अब ठुलो परिवार, अब सबैजना आफ्नै जातमा बिहे गरेको छ।
हजुर हजुर। परिवारमा केही अलिकति यताउता भएन दाइ, अलिकति गाह्रो?
तर यस्तो बुवा चाहिँ कस्तो भने उसको बुवा चाहिँ बनारसमा गएर पढेको भएर नि
ओहो, झन् पण्डितै हुनुहुँदैछ,
पण्डित भए पनि अलिकति खुल्ला दिलको क्या, दाजुभाइ पनि त्यस्तै खुल्ला दिलको, तर परिवार सबै आफ्नो जातको बिहे गरेको, उसले मात्रै एउटा अन्तर्जातीय विवाह गरेको हो।
खुल्ला।
गर्दाखेरि अब उसलाई मैले प्रस्ताव राखेँ, राख्दाखेरि उसले पनि कति कुरा स्वीकार्यो। यो यतिसम्म केटा पायो भने त्यो बेलामा जागिरी गुरुङको छोरो, म गुरुङको छोरो कहाँ जाइ खान्छ होइन, सबै लाउरे त हुन्छ नि।
हजुर, सबै लाउरे हुने।
मलाई लाउरे हुनु मन लागेन कहिले पनि।
हजुर
मैले के भन्थेँ भने म लाउरे होइन, म कलम चलाउँछु भन्ने मैले सोच राखेर चाहिँ म ब्याङ्कमा जाइ खाएको।
हजुर हजुर
ब्याङ्कमा नि मैले एकैचोटि प्रदेश पदमा जाइ खाएको। मैले कसैलाई भन्मान गर्न नगएको सहायक पदमा। मेरो मिसेसले पनि त्यसै जाइ खाएको। हामी कसैलाई भन्मान नगरिकन आफ्नो क्षमताले पाएको जागिर हो यो।
हजुर
त्यसपछि मैले मन पराएँ, मन पर्दा मैले उसलाई प्रस्ताव राख्दाखेरि उसलाई गाह्रो भइ भए पनि स्वीकारेर मैले अब 49 सालतिर चाहिँ बिहे गरेर भगाइदिएको।
है।
भगाएपछि बिचमा त मेरो परिवारबाट कठिन भयो, समस्या भयो होइन।
हजुर, कठिन समस्या।
र पनि मैले समस्याहरू ठिक छ भन्दै चल्दै गयो, सम्झाउँदै गयो, मिलाउँदै जाँदाखेरि हामी आज 42 वर्ष 43 वर्ष भयो, हामी सन्तुष्ट छौँ।
43 वर्षको एउटा यति लामो यात्रा गर्दाखेरि हामीले देखिन्छ कि जहिले नि एकदम हजुरहरूको जोडी होइन, एकले अर्कोले सपोर्ट, माया, प्रेम त अद्भुत छ दाइ। सदैव यस्तै अझै रहोस् बाँकी जीवनसम्म। दाइ भाउजूको यो अटुट प्रेम सबैको तर्फबाट हजुरलाई एकदम शुभकामना दाइ भाउजूलाई दिन चाहन्छु दाइ। दाइ, अनि
धन्यवाद।
तपाईँले के गुमाए जस्तो लाग्छ क्या?
मलाई त्यस्तो मैले गुमाइनँ। अब बुवा बित्नुभयो, एउटा सङ्घर्ष सुरु भयो मेरो लाइफमा। अझ सङ्घर्ष बढ्यो मेरो लागि जिन्दगीमा, अझ बढ्यो।
जिम्मेवारी बढ्यो।
मैले बुवा बितेपछि काम गर्न सुरु गरेँ। त्यस्तो गुमाएको त मैले केही पनि छैन। आज म यहाँसम्म उठ्दासम्म आइपुग्दाखेरि हामी दुईवटा बुढाले मिहिनेत गरेर आएको। एक पैसा मैले सम्पत्ति घरबाट लिइनँ। म एकदम जिरोबाट आएको मान्छे हो। मलाई थियो कता थियो थिएन भन्ने कुरा पनि थाहा भएन होइन, खोज्नु पनि सकिनँ। जिल्ला जागिर खाएर जिल्ला जिल्ला हिँड्दै ठिक्क भयो। मेरो भविष्य कसरी बनाउने भनेर रेणुलाई बिहे गरेपछि, रेणु तपाईँले भन्नुभयो भर्खरै, रेणुसँग मेरो जुन दिन विवाह त्यो एकदमै त्यो दुःखद भयो, दुःख त भयो नभएको होइन, आर्थिकको दुःख भयो। तर पनि हामीले त्यो आर्थिकलाई अलिकति मेन्टेन गर्दै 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 यो म सबैलाई के भन्छु भने यो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ ठुलो कुरा हो क्या।
हजुर, हो हो, त्यही बेला मान्छेले हार खान्छ नि त दाइ, होइन?
हो
जुन सङ्घर्षको दिनहरू आए, हरेक कुराहरू आफैमा जिम्मेवारी, बुवा पछिको होइन, अब हरेक एउटा अन्तर्जातीयताको हिसाबबाट पनि, कैयौँको ऊबाट, उता भाउजूको तर्फबाट पनि होइन, तर त्यही टुट्नु हुँदो रहेछ होइन दाइ? मेन हिम्मत हार्नु चाहिँ त्यही हुँदैन।
हो, सबभन्दा ठुलो भनेको मैले हिम्मत हार्नुहुन्न भन्ने प्रमाणित चाहिँ म आफै भएँ क्या।
हो
म अरूलाई भन्दिनँ कि म आफै भएँ।
हो,
किनभने मैले जति नेपालमा गरेँ, व्यवसाय गरेँ, जागिर खाएँ, सधैँ समस्या समस्या समस्या, आज समस्या भोलि मिलायो, भोलि समस्या पर्सि मिलायो। त्यसले पनि मलाई एउटा पाठ सिकायो, हरेस हार्नुहुन्न, केही गर्नुपर्छ भन्दा भन्दै म विदेश आउँदा पनि 47 वर्ष, 48, 49, 50, 51, 52, 53 सालमासम्म म त पेपर बिन मान्छे हो नि।
हजुर,
53 सालपछि बल्ल पेपर पाएर मैले थोरै समयमा पनि एकदम ब्यालेन्स सिट ठिक ठाउँमा राखेर, म्यानेजमेन्टलाई ठिक राखेर हामी बुढाबुढीले जब बुढी आएपछि हामी दुइटा त्यो अनुसार चल्दै जाँदा हाम्रो जागिर भनेको मैले यहाँ फुल कन्ट्र्याक्ट काम गरेँ। मेरो मिसेसले केही वर्ष 20 घन्टा गऱ्यो, त्यसपछि 15 घन्टा गरेर यति पैसाले पनि हामीले यति खुसी हुँदो रहेछ भन्ने चाहिँ मलाई प्रमाणित भयो कि मलाई ऋण छैन।
होइन, अहिले दाइले हामी छिर्ने बित्तिकै तपाईँ कति वर्ष हुनुभयो भाइ भनेर भन्नुभयो नि, तपाईँको उमेरमा त म यहाँ आइसकेको थिएँ भनेर यहाँ आएको थिएँ बल्ल भन्नुभयो। अनि मलाई कहिलेकाहीँ मान्छे सधैँ एकैनास हुँदैन नि, कहिलेकाहीँ आफैसँग हारिरहेको हुन्छ कि टुटिरहेको हुन्छ मान्छेसँग, होइन दाइ? सबै मान्छे आफैमा भइदियो त भगवान् भइहाल्छ नि, होइन?
भगवान् भगवान् पर्छ पर्छ।
भगवान्ले त कति भोग्नुपर्छ। अनि मलाई यस्तो ऊर्जा आयो कि म त भर्खर मेरो उमेरमा त भर्खर दाइ आउनुभएको थियो भने कि आधाभन्दा बढी नै रहेछ नि त जीवन त गर्नुपर्ने।
त्यो थाहा छैन है भाइलाई, म सचेको मेरो फर्क यहाँ आएको।
अह, थाहा थिएन दाइ, थाहा थिएन, थाहा थिएन। मलाई यस्तो इनर्जी आयो कि दाइ है। आजको यो क्षणमा गफ गरिरहँदा एकदमै खुसी लागिरहेछ दाइ। अब जीवन के हो जस्तो लाग्छ दाइ? अब यो भोगाई यत्रो उत्तर चढावदेखि लिएर आज जुन यो पाउनु भएको छ, के रहेछ दाइ? के को निमित्त मान्छे यो आउँदो रहेछ यो संसारमा र यो चिज चाहिँ गर्न पर्दो रहेछ भन्ने हजुरले के एउटा म्यासेज दिन चाहनुहुन्छ?
जब मानिस मानव भएर जन्मिन्छ नि, जन्मेपछि नमर्सम्म नै त्यसले एउटा केही काम गर्नुपर्छ, चाहे धेरो चाहे थोरो कर्म गर्नुपर्छ, त्यसको फल पाउँछ, पक्का पाउँछ, तर राम्रो गर्नु पर्यो।
कर्म
सङ्घर्ष नगरिकन जीवनै बन्दैन। मैले जति पनि हेर्छु सङ्घर्ष नभएको त मान्छे सफलै भएको छैन।
सबैको दिनमा जीवनमा आउँछ।
म हेर्दैछु कसैले के गरेको कसैले के गरेको, र पनि जसले सङ्घर्ष गरेको छ नि त्यसले सफल प्राप्त गरेछ। जसले सङ्घर्ष गरेको छैन प्राप्त गरेको होला, चाहे आर्थिकको हिसाबले प्रगति गरेको होला, चाहे पावरमा चाहिँ प्रगति गरेको होला, त्यो पाटो भनेको अर्कै भयो। र सङ्घर्ष मैले 53 वर्षपछि जब पेपर पाएपछि मैले एउटा सङ्घर्ष गर्न सुरु गरेपछि यो घर किन्यो, गाडी किनेँ, राम्रै गाडी चढेँ होइन, राम्रै जागिर खाएँ एउटा कम्पनीमा। 10 वर्ष 9 वर्ष कम्पनी काम गरेर कम्पनीले मलाई गाडी दियो, सुविधा दियो, र मैले राम्रो काम गरेर छोडेँ क्या। त्यहाँ म जहिले पनि बिहान उठ्दाखेरि 5 बजी उठ्दाखेरि 5:45 बजी म काममा जाँदाखेरि म के सोच्थेँ भने अब मलाई पैसा आउँछ, मेरो जिन्दगीलाई चलाउने पैसा, मोज मस्ती गर्ने पैसा पनि होइन, त्यो सीमित पैसाले मैले जिन्दगी चलाउनुपर्छ भनेर चाहिँ त्यही कुरा लिएर मैले काम गर्दा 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 खुसीले काम गर्दा गर्दा म अब हिजो भन्नुहोस् न ब्याङ्कमा टेबलमा बसेर कुर्सीमा बसेर कलम चलाइ बसेको व्यक्ति मान्छे यहाँ आएर मैले त्यस्तो काम गर्दा क्लिनिङ कम्पनी काम गर्दा म जहिले पनि खुसी क्या। त्यसले के दियो मलाई? ऊर्जा दियो। त्यसले के दियो मलाई? पैसा दियो। त्यो ऊर्जा र पैसाले मेरो जिन्दगी चल्ने हो नि त। जबसम्म तपाईँको सङ्घर्ष हुँदैन, ऊर्जा हुँदैन, पैसा हुँदैन, तपाईँले जिन्दगी कसो चल्छ त? सोच चाहिँ जहिले पनि मान्छेले के राख्नुपर्छ? पोजिटिभ। आज सङ्घर्ष त हुन्छ नि, पैसाले दुःख हुन्छ, गाह्रो हुन्छ, त्यसलाई चाहिँ कतिले चाहिँ हामीले जिन्दगी चलाउने भनेको नि त्यो सबै ब्यालेन्स सिट हुन्छ कि त्यसभित्र। त्यो भएर हामीले कहिले पनि हरेस हार्नु न। उमेर जति भए पनि मलाई अहिले पनि मलाई के लाग्छ भने म जब बेल्जियम छिर्दाखेरि 47 वर्ष पुग्दाखेरि मैले सबैलाई के भन्थेँ भने म युरोपमा छिरेपछि 10 वर्ष मेरो उमेर घटै। किन दाइ भन्दाखेरि अब यस्तो देशमा चाहिँ म आएको छु, खाना लाउन बस्न सुविधा छ भने उमेर घटाउनु परेन भनेर मैले घटाउँदै हिँड्दाखेरि कसैले के भन्छ काजमा घटाएको कि होइन, मैले आफूले घटाएको।
हजुर
अहिले पनि म होइन 57, म 67 होइन, अहिले पनि मलाई चाहिँ के गर्छु, समाजमा के गर्छु, राम्रो काम गर्छु, म देशले सरकारले देखोस् नदेखोस् मलाई मतलब भएन।
हजुर, सब 57 होइन। हजुर हजुर
देशमा मैले एउटा सामाजिक काम गर्छु। कुनै ठाउँमा एउटा धारा बिग्रियो भने त्यो धाराको इक्जाम्पल 1000 खर्च हुन्छ भने सबै मिलेर एक एक सय हाल्छ भने मैले 200 हालिदिन्छु। किन हाल्छु भने मेरो अलिकति आम्दानी छ नि त, त्यो पैसा त्यहाँ खनाइदियो भने 200 दियो भने के हुन्छ, त्यो धारा बन्छ। जसको त्यहाँ आम्दानी कम हुन्छ उसले 100 दिन्छ, जसको आम्दानी कम छ 50 दिन्छ।
हजुर
त्यो धारा बनाउनलाई चाहिँ 1000 खर्च हुन्छ, त्यसलाई पुरा गरेर धारा बनाउने काम, सार्वजनिक धारा बन्छ भने बनाउने। र त्यो ठाउँमा क्रियापुत्रीहरू छ ठाउँमा राम्रो मैले हेर्दा पुरानो भइसकेको छ, त्यहाँ पनि गएर केही सहयोग गरौँ, सल्लाह गरेर। मैले मात्रै पैसा हाल्ने होइन, सबै मिलेर बनाउने मेरो योजनामा। स्कुल छ, सरकारी स्कुल छ, त्यहाँ पनि गएर त्यो बच्चालाई चाहिँ कोही राम्रो टिचरलाई त्यो चाहिँ एउटा कम्प्युटर चाहिँ सिकाउँछ भने मैले 5 वटा कम्प्युटर दिनु सक्छु कि के शिक्षा लियोस् जानोस् भनेर म धेरै गर्न चाहन्न, धेरै गर्छु। यस्तो छ कि हाम्रोमा नेपालमा के छ भने नारीको भूमिका र पुरुषको भूमिका फरक छ क्या, होइन?
हजुर
नारीको भूमिका ठुलो हुन्छ हेर्नुहोस् भन्ने हो भने हाम्रो नेपालमै।
यो मतलब दक्षिण एसियामा भनौँ न होइन, त्यो भूमिकाले चाहिँ के गर्छ भने घरको लागि घर स्वर्ग बनाउँछ। श्रीमानको दायित्व भनेको आफ्नै ठाउँमा छ, बाहिर जाने, कमाउने, ल्याउने, हिँड्ने, समाजमा जाने आउने र इन्ट्रेक्सन चाहिँ फेरि बुढीसँग गर्नुपर्छ क्या।
ल्याउने।
बुढीसँग गरिदियो भने राम्रो कुरा सरसल्लाह भयो भने त्यो सफल हुन्छ। मैले मेरो श्रीमतीलाई अहिलेसम्म झुट बोल्दिनँ, मैले उसलाई कहिले झुट बोल्दिनँ। म बाहिर जाँदा म सब फ्रान्समा जान्छु भन्छु, उसले मलाई खोज्दैन, किनभने म त्यहाँ छु त किन खोज्नु पऱ्यो। जस्तो भाइसँग म त्यहाँ यसो कफी खाँदैछु भने चाहिँ म दुई तिन घन्टा त्यहाँ अल्मल्छु भने उसले मलाई किन खोज्ने त। एउटा नारायण भाइ भनेको राम्रो मान्छे, उहाँ मेरो श्रीमान हुनुहुन्छ भने चाहिँ बुझ्यो नि त। त्यो भएर र बच्चालाई हेर्ने, पालन पोषण गर्ने, शिक्षा दिने भनेको ठुलो चाहिँ आमाको हातमा छ, बाउको भन्दा ठुलो। अहिले पनि मेरो छोरासँग बोल्दाखेरि म छोरा आशीर्वाद भन्दा मेरो छोरासँग धेरै बोल्दिनँ, जति बोल्छ जति सल्लाह लिन्छ आमाले गर्छ।
आमासँग
यो हाम्रो देशको यो दक्षिण एसियाभित्र हाम्रो यो चाहिँ एकदम महत्त्वपूर्ण छ क्या।
संस्कार कति उच्च होइन दाइ, कति महानता छ।
सबै बाउले गर्ने आमाले गर्ने एकदम ठुलो छ।
त्यही भएर त यहाँ पश्चिमीले यता यहाँ हेर्नु दाइ होइन, संस्कारै छैन, यहीँबाट आउँदो रहेछ।
त्यो भएर मैले केही छैन छैन। दुःख भयो भने कसरी दुःख भयो त सोच्ने हो, आफूभित्रै मिलाउने हो, बाहिरले मिलाउनु तपाईँलाई, तपाईँभित्र सफल हुनु भनेको बाहिर सफल हुनु हो।
हजुर। अब कुरा गर्नु भने त धेरै लामो छन्, यत्रो जीवनको यात्रा होइन दाइ, सकिँदैन यो कथा। छोटकरीमा म बसाइको एउटा अन्तिम एउटा उसमा चाहिँ हामी सम्पूर्ण बेल्जियमवासीलाई, अब आउने जेनेरेसनलाई, तपाईँको यहाँका पनि आत्मीयजन साथीहरू, अर्जुन दाई भन्ने, भाइ भन्ने होइन, काका भन्ने, कति कमाउनु भएको छ, सबलाई एउटा म्यासेज के दिन चाहनुहुन्छ दाई अन्तिम?
ल धन्यवाद भाइ, मलाई आज तपाईँले यो इन्टरभ्यूबाट बेल्जियमको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ भन्दै गर्दा म के भन्छु भने सर्वप्रथम त हाम्रो देशलाई नबिर्स्यौँ। देश भनेको त्यसै पाइँदैन र देशलाई देश खत्तम भयो पनि नभनौँ, त्यो देश भनेको निर्जीव हो।
नभनौँ।
व्यक्ति भनेको व्यक्तिलाई आरोप गर्नु, दोष लाउनुहोस्, तर देशलाई कहिल्यै नभन्नुहोस्। त्यो देश बन्नु भनेको ठुलो कुरा, कसैको अन्डरमा नबसेको देश हाम्रो देश हो। यहाँ युरोप हेर्नुहोस्, हरेकको अन्डरमा बसेको देशहरू।
हजुर
त्यो भएर म के भन्छु भने परिवारहरू मिलेर बस्नुहोस् सर्वप्रथम।
हजुर
समाजलाई यहीँभित्र बसेपछि आफ्नो छोराछोरी भोलि नाता नाति हुन्छन्, यो समाजलाई केही परिवर्तन गर्ने प्रयास गर्नुहोस् सबै मिलेर। न यहाँभित्र चाहिँ न चाहिँ राजनीति गर्नु परेको छ हामीलाई, केही मतलब छैन।
हजुर
नेपालको राजनीति र यहाँको राजनीति हेर्दाखेरि मैले देख्दाखेरि हेर्नुहोस्, उहाँहरू त सबै राजनीति गरेर मात्रै खाने मान्छे हामी होइन। हामी त भाँडा धोएर पोता लाएर खानुपर्ने अवस्थामा चाहिँ राजनीति नगर्नु धेरै।
हो,
समाजमा ठिक छ, आफ्नो आफ्नो आस्था छ ठाउँमा राखौँ, कसैलाई समस्या नहोस्, आस्था सबै हुन्छ।
ठाउँमा नपरोस्।
त्यो भएर आफ्नो सबभन्दा पहिला परिवारलाई ध्यान दिउँ, त्यसपछि बच्चालाई शिक्षा दीक्षा दिउँ, सकिन्छ भने यो देशमा राम्रो पदमा चाहिँ बच्चालाई लाने प्रयास गरौँ।
हजुर
हिजो हामी त पहिलो जेनेरेसनको हामीले जे गर्यो गर्यो, अब दोस्रो जेनेरेसनदेखि चाहिँ बच्चालाई एउटा नेपाल कहिले नभुलाउँ,
हजुर जेनेरेसनको नभुलौँ,
भाषा बोल्नुपर्छ, भाषालाई पनि भाषा सिक्नुपर्छ, अनि आफ्नो संस्कृति संस्कारलाई नभुलौँ, प्रगति गर्नुपर्छ।
भाषा सिक्नुपर्छ अब आउने जेनेरेसनलाई। नभुलौँ।
जहाँ भए प्रगति गर्नु ठुलो कुरा हो। मैले सधैँ भन्दै आएको छु, यो देशमा आएपछि हामी विभिन्न क्षेत्रबाट आएको छौँ, मिलेर बस्छौँ।
आहा,
मैले जहिले पनि हरेक कार्यक्रममा, मेरो सायद तपाईँले सुन्नुभएको छैन, कति कार्यक्रममा मैले बोल्दाखेरि चाहिँ मलाई राजनीति गर्न आउँदैन, म हिजो कर्मचारी हक हित लडेको मान्छे हो म ब्याङ्कमा, र मलाई कोही नेतालाई बोकेर मैले कहिले हिँडिनँ पनि, चिनिनँ पनि।
एकदम पोजिटिभ दाइ। हजुर
यहीँ आएर धेरै नेता पनि चिनियो नेपालको, र त्यो काम नगरौँ।
हजुर हजुर
एउटा समाज भन्नाले एनआरएन गैर आवासीय नेपाली सङ्घ बेल्जियमको हकमा विभिन्न शाखाहरू छन्, यसले राम्रो काम गरिदियोस्, राम्रो सन्देश बेल्जियमवासीहरूलाई दिन सकोस्।
हजुर
राजनीति गरेर मात्रै बस्ने होइन, देशमा के भएको छ, कसो भएको छ, हामी एनआरएनले यो बेल्जियमभित्र बसेर के गर्नुपर्छ, कस्तो भूमिका खेल्नुपर्छ भनेर एउटा एनआरएनको मुभमेन्टमा चाहिँ सबैलाई जानकारी गराउँदै मान्छेलाई सहज तरिकाले चित्त बुझाउनुपर्छ।
हजुर
चित्त नबुझेको खण्डमा भोलि समस्या आउँछ। अब एनआरएन फुट्ने होइन, जुट्ने हो।
जोत्ने
म त फुट्नु हुन्न। यो पद आर्थिकको लोभ लालचले चाहिँ हामी यो एनआरएन नबिगारौँ।
दर्शक महानुभावहरू, आदरणीय समाजसेवी, तपाईँ हाम्रो सबैको मनमा बसेको, सबैले चिन्ने, एउटा रेस्पेक्ट गर्ने एउटा अभिभावक, अब यो यति लामो बसाइबाट सधैँको लागि आफ्नै मातृभूमि जाँदै हुनुहुन्छ। एक मन खुसी पनि लाग्दो रहेछ, एक मन सधैँ बसिरहेको, सँगै जोडिएर हिँडिरहेको, देखिरहेको साथी भाइ अब इष्टमित्र छुट्टिँदाखेरि एकदम त्यो क्षण भावुक पनि बनाउँदो रहेछ मान्छेलाई। म त्यही दुईटा साँधमा छु, तर यो अर्थमा खुसी छु कि नेपाल आफ्नो माटोमा जाँदै हुनुहुन्छ दाई भाउजू, त्यसमा चाहिँ एकदमै खुसी लागेको छ दाई। आगामी हजुरको दिन एकदमै सफलताको शुभकामना, सुस्वास्थ्यको यात्रा सफल रहोस्, म त्यही भन्न चाहन्छु दाई हजुरलाई।
धन्यवाद भाइ बहिनीको मार्फत यहाँसम्म आइपुग्दा म नेपाल जाँदैछु थाहा पाउनु भएपछि यहाँ आइदिएर मलाई मेरो थोरै व्यथाहरू, सङ्घर्षहरू र भोलि के गर्नु छ नेपाल गएर, यहाँ मिस हुन्छ हुन्न भन्ने कुराहरू गर्नुभएकोलाई चाहिँ मैले धेर थोर व्याख्या गर्नु सकिनँ होला।
हजुर, एकदमै राम्रो कुरा गर्नु।
र पनि अबको दिनहरूमा म बेल्जियमलाई बिर्सिनु सक्दिनँ, किन यो देशले मलाई खुट्टा टेकाएको, सर्वप्रथम यो देशले मलाई यति बलियो बनाएको यो देशले हो मलाई। त्यो भएर यो देशमा आउने जाने गर्छु, भेटघाट हुन्छ। र तपाईँले नेपालमा के काम गरेको चाहिँ दाइले देख्नुहुन्छ, फेसबुकमा देखिरहनुहुन्छ। मैले प्रायः फेसबुकमा मैले गरेको कामहरू, राम्रो कुराहरू मैले मेरो आफ्नो फेसबुकमा हालिदिइरहेको छु, सायद तपाईँले देख्नु भएको छ होला। हरेक कामहरू मैले देखाइरहेको छु।
हस् दाइ, हामी हेर्नेछौँ, फलो गर्नेछौँ दाइ।
त्यो भएर भाइलाई धेरै धन्यवाद। खुब मलाई धेरै खुसी लाग्यो। योभन्दा खुसी मैले मलाई के चाहिन्छ र।
हजुर दाइ, होइन दाइ, एकदम एकदम thank you मेरो दाइ, धन्यवाद है, यात्रा सफल रहोस् दाइ। हजुर, हस्।
धन्यवाद।